हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। रुगाखोकीले गर्दा अहिले मेरो स्वर चाहिँ अलिक चेन्ज भइरहेछ कि, सो कस्तो कस्तो सुन्ने होला, रियली सरी फर that सुरुमै भन्न चाहे। र आज चाहिँ म कुरा गर्न गइरहेको छु बोगनभिलिया प्लान्टमा है। यो बोगनभिलियाको प्लान्ट नि कहिलेकाहीँ चाहिँ यति मजाले फुलिदिन्छ, हेर्नुहोस् न, यसको चाहिँ लाइक ठाउँ नै खाली छैन कि। अब हेर्नुहोस् न, यस्तो दामीसँग फुलिरहेछ र यसैकै साइडमा भएको प्लान्टमा फेरि पात मात्रै छ, फुलै छैन। हेर्नुहोस् न, यो चाहिँ पहेँलो रङको फुल फुल्ने हो है। कहिलेकाहीँ चाहिँ हामीले एउटै खालको केयर गर्दा पनि यस्तो हुन्छ कि फरक। लाइक हेर्नुहोस् न, बोगनभिलियाको यो सँगै छ दुइटै प्लान्ट है, घाम दुइटैमा बराबर पर्छ, फर्टिलाइजर पनि मैले दुइटैलाई बराबर दिएको हो, काटछाट पनि सँगै गरेको, पट पनि सेम 10 इन्चकै गमलामा छ, माटोकै गमलामा छ, ठाउँ चाहिँ सँगै छ, तर पनि एउटामा यस्तो मजाले फुल फुलिरहेछ, कुनै ठाउँ नै छैन कि हाँगा नै नथिकिने गरी भने कुनैमा चाहिँ एउटा पनि फुल छैन, जस्ट पातै पात मात्रै है। कहिलेकाहीँ चाहिँ हामीले यसरी सेम केयर गर्दा गर्दै पनि धेरै कुराले गर्दा यसरी फरक पर्ने गर्छ कि है। अघि नै मैले भने ठाउँ सेम छ, सबै कुरा सेम। यसको बारेमा चाहिँ आज म कुरा गर्न गइरहेको छु, बोगनभिलिया प्लान्टमा चाहिँ किन चाहिँ यस्तो फरक हुन्छ त कहिलेकाहीँ भनेर है। सबैभन्दा पहिले चाहिँ भेराइटीले पनि कहिलेकाहीँ फरक पर्ने गर्छ। यो चाहिँ मेरो नर्मल खालको पहेँलो रङको फुल फुल्ने बोगनभिलियाको प्लान्ट हो भने यो चाहिँ पुने भेराइटीको है। पुने भेराइटीको प्लान्टमा के हुन्छ भन्दा एकदमै छिटो फुल फुल्छ कि, यसको जातै यस्तो हो भनौँ न। सानो प्लान्ट पनि लाइक हामीले हाँगाबाट जुन बिरुवा ग्रो गर्छौँ नि, पातभन्दा अगाडि कहिलेकाहीँ फुल फुलिरहेको हुन्छ कि, यति सानो सानो प्लान्टमा पनि फुलिरहेको हुन्छ कि यो पुने भेराइटीको चाहिँ। कहिलेकाहीँ चाहिँ मैले भने भेराइटीले नै फरक पर्ने गर्छ। यो चाहिँ त्यस्तै खालको भेराइटी हो, सानोमा मजाले फुल्ने गर्छ। यसमा चाहिँ अलिकति हामीले जस विचार चाहिँ पुऱ्याउनु पर्छ है। र फेरि सेम यो चाहिँ पुने भेराइटीको होइन है, यो प्लान्ट हेर्नुहोस् त, यो मेरो अरेन्ज छ, त्यसपछि मसँग यहाँ पिङ्क र व्हाइट पनि छ, यस्तो मजाले फुलिरहेछ हेर्नुहोस् त। यसमा चाहिँ पात फुल एकदम छ्यासमिस गरेर यति राम्रोसँग हेल्दी भइरहेछ नि। यिनीहरूमा पनि केयर चाहिँ सेम हो है। यति हुँदाहुँदै पनि कहिलेकाहीँ हाम्रो बिरुवा यस्तो हुनसक्छ, जुन चाहिँ नर्मल कुरा हो। कुनै न कुनै टाइममा हामीले गार्डनिङ गरिरहँदा यस्तो समस्या चाहिँ पर्छ नै है। सो अब हामीले यस्तो त भइहाल्यो, ओहो मेरो बिरुवामा फुलै फुलेन भनेर बसेर त भएन, यसको ट्रिटमेन्ट त गर्नै पर्यो। सो यसलाई चाहिँ हामीले अब के गर्ने भन्दा नर्मली मेन कुरा चाहिँ यसलाई पानी अलिकति कम दिने। पानी कम दिने भन्दैमा फेरि पुरै बिरुवै सुक्ने गरेर अनि हुन्छ नि पात सबै झर्ने, त्यस्तो चाहिँ गर्नु पर्दैन। म चाहिँ त्यस्तो नगर्ने भन्छु है। कति ठाउँमा चाहिँ अब पुरै पातहरू सुक्ने गरेर झर्ने गरेर पानी नहाल्ने पनि भनिन्छ, तर त्यस्तो चाहिँ लाइक यो पनि एउटा लिभिङ थिङ हो नि त, यसलाई पनि पानी चाहिन्छ। त्यस्तो गर्न चाहिँ मलाई अलिक मन मान्दैन। सो म चाहिँ के गर्छु भन्दा अब यसलाई लाइक यो बिरुवाहरूलाई चाहिँ फुल फुलिरहेको बिरुवालाई म एभ्री डे पानी दिन्छु भने अब यसलाई चाहिँ म एक दिन बिराएर पानी दिन्छु, किनकि बढी पानी भएको भएर यसमा बढी पात आयो कि है। सो म यसलाई चाहिँ अब एक दिन बिराएर मात्रै पानी दिने गर्छु। अलरेडी मैले यसको माटो सुक्खा बनाइरहेको छु कि, हेर्नुहोस् त, म देखाउँछु हजुरलाई। हेर्नुहोस् त, पुरै सुक्खा छ कि माटो, फुर्र परेको, ल हेर्नुहोस् त, यस्तो भइरहेछ माटो, ल हेर्नुहोस् यत्तिको सुक्खा छ कि हो, यसरी राख्ने गर्छु कि म। सो अब यसलाई चाहिँ म एक दिन बिराएर मात्रै पानी दिने गर्छु। र अर्को कुरा चाहिँ अब हामीले यसमा यस्तो फर्टिलाइजर यानि कि मलहरू दिन पर्यो, जसमा चाहिँ नाइट्रोजन होइन कि बढी मात्रामा पोटासियम र फस्फोरस होस्। नाइट्रोजनले के गर्छ भन्दा बढी नयाँ नयाँ हाँगाहरू र पातहरू पलाउने काम गर्छ। अब हामीसँग चाहिँ हाम्रो बिरुवामा जति भए नि पात र हाँगा छ नि त, हेर्नुहोस् त, कति चाहियो सबै छ नि त। सो अब चाहिँ हामीलाई पात र हाँगा चाहिँदैन है। नाइट्रोजन बढी पाउने यो फर्टिलाइजरमा के के पर्छ भन्दा गोबर मल भइहाल्यो, वर्मी कम्पोस्ट भयो, यिनीहरूमा चाहिँ बढी नाइट्रोजन हुन्छ। अब त्यस्तो मलहरू दिनबाट चाहिँ हामीले बिरुवामा रोक्नु पर्यो। र अब चाहिँ हामीले यस्तो फर्टिलाइजर दिनु पर्यो जसमा चाहिँ मजाले पोटासियम र फस्फोरस मिल्छ है। त्यसमा चाहिँ एउटा चाहिँ केराको बोक्रा है, आफूलाई चाहिँ घरमा भएको कुराहरू युज गर्न मन छ भने चाहिँ केराको बोक्रालाई मजाले सुकाउने, अनि सुकाएर सुक्खा भइसकेपछि ग्राइन्डरमा पिनेर त्यसको धुलो बन्छ कि त्यो धुलो चाहिँ यसरी हल्का माटो गोडमेल गरेर यो माटोमा हालिदिने, त्यो गर्दा पनि भयो। होइन भने केराको बोक्रालाई पानीमा भिजाएर राख्यो 2-3 दिन, अनि त्यसको झोलमल दिँदा पनि हुन्छ। तर म चाहिँ आज फेरि केही जुन यो मलहरू युज गर्दैछु, जुन म हजुरहरूसँग सेयर गर्छु है त। यो बोगनबेलियाको बिरुवामा चाहिँ आज म स्पेसली दुईवटा मलहरू प्रयोग गर्दैछु है। हेर्नुहोस् त, जसमा सबैभन्दा पहिला रहेको छ यो पोटास है। हेर्नुहोस् त, यो चाहिँ पोटास हो। पोटास पनि हामीले एउटा चाहिँ रासायनिक पाउँछौँ भने अर्को चाहिँ अर्ग्यानिक खालको पनि पाइन्छ। यो चाहिँ अर्ग्यानिक खालको पोटास हो। म यसलाई प्रयोग गर्छु, म हजुरलाई देखाउँछु है त।
हेर्नुहोस् त, यो चाहिँ यस्तो रातो हुन्छ कि, रातो गेडा हुन्छ। एउटा चाहिँ म यो पोटास प्रयोग गर्दैछु भने अर्को चाहिँ मसँग यहाँ रहेको छ जस्तो यो डिएपीको दानाहरू है। यो डिएपी पनि सेम, एउटा केमिकल पनि पाइन्छ, एउटा अर्ग्यानिक। म चाहिँ सकेसम्म अर्ग्यानिक कुराहरू युज गर्न पाएँ जस्तो लाग्छ। यो गेडा मलहरू पनि आजभोलि चाहिँ अर्ग्यानिक केमिकल दुइटै पाइन्छ कि, सो म चाहिँ प्रायः जसो अर्ग्यानिक युज गर्ने गर्छु। यो डिएपीमा चाहिँ पर्याप्त मात्रामा फस्फरस हुन्छ कि यसको गेडाहरूमा, जसले गर्दा बिरुवामा के हुन्छ भने बढीभन्दा बढी फुलहरू फुल्न मद्दत गर्छ कि, बढी कोपिला लाग्न फुलहरू फुल्न मद्दत गर्छ भने लामो समयसम्म टिक्न पनि मद्दत गर्छ। अनि यो पोटासमा चाहिँ अब अभियसली पोटासियम हुने भयो, जसले गर्दा एउटा बिरुवाको जराहरूको ग्रोथ एकदमै राम्रो बनाउँछ र हाम्रो बिरुवाको माटोमा जति पनि जुन खानेकुराहरू हुन्छ नि बिरुवालाई चाहिने, त्यो बिरुवाले लिन पनि मद्दत गर्छ कि, जसले गर्दा बिरुवाले के हुन्छ भन्दा आफ्नो माटोमा भएको सबै जुन मलहरू हुन्छ त्यसलाई मजाले लिएर त्यो मलहरू चाहिँ फुल फुलाउनमा चाहिँ बढी हेल्प गर्छ कि। सो म चाहिँ यो दुईवटा कुराहरू युज गर्दैछु। अनि पोटासले चाहिँ फस्फोरसले जस्तै बढी कोपिला लाग्न र फुलहरू फुलाउन पनि मद्दत गर्ने गर्छ है त साथीहरू। सो यो दुईवटा कुराहरू चाहिँ म युज गर्दैछु। अब युज गर्नका लागि चाहिँ टक्क पहिला चाहिँ हल्का गोडमेल गरिदिने। ए मैले अघि नै भने माटो एकदमै सुक्खा छ मेरो, मैले चाहिँ यसलाई हिजो पानी नै दिइनँ कि। ल यति गरिदिने। यति गरिसकेपछि चाहिँ अब यसको माटोमा चाहिँ हाम्रो यो बिरुवा चाहिँ 10 इन्चको गमलामा छ भने करिब यति हेर्नुहोस् त, यति गेडाइ, साह्रै धेरै पनि दिनु पर्दैन। यसमा अब आधा चम्चाको पनि आधा छ यसरी सर यो जराको साइडमा होइन कि यो पिँधमा कि गमलाको यो पिँधमा राखिदिने है भयो। त्यसपछि करिब 1 चम्चा जति नै यो पोटासलाई पनि यसरी सर है, अघि नै भने मैले गमलाको पिँध पिँधमा यसरी गोलो गरेर राखिदिने 1 चम्चा जति यसरी। अनि त्यसपछि माटोले यसरी ढाकिदिने फेरि। ल अब ढाकिदिइसकेपछि हामीले यसमा पानी दिनुपर्छ। जुनै पनि बिरुवामा मल दिइसकेपछि हामीले पानी दिनु पर्यो। सुक्खा मलहरू दिइसकेपछि झन् यो गेडा मलहरू त झनै तातो बनाउँछ कि यसले हाम्रो बिरुवाको माटो। सो कहिलेकाहीँ चाहिँ जरामा असर पर्न सक्छ, सो पानी दिन चाहिँ नबिर्सिनु होला है त साथीहरू। सो म यसलाई चाहिँ पानी दिँदैछु मजाले, एकदमै सुक्खा भइरहेछ नि त। र हामीले जब जब यसमा पानी दिन्छौँ नि तब तब जुन भर्खरै हामीले दिएको गेडा मलहरू छ नि, यो मलहरू चाहिँ पानीसँगै घुलेर हाम्रो बिरुवाको जरा लिने गर्छ कि। अनि त्यसपछि त यो सबै चिजहरू हाम्रो बिरुवा लिन्छ र बिरुवाको हेल्थ पनि राम्रो हुन्छ भने फुल पनि मजाले फुल्ने गर्छ है त साथीहरू। सो ल हेर्नुहोस् त, अब यो मेरो बिरुवा चाहिँ रेडी छ। र यो सँगसँगै नि साथीहरूले अब हामीले के गर्नुपर्छ भन्दा हाम्रो बिरुवामा फुल नै फुलिरहेको छैन, मजाले हाँगा मात्र पलाइरहेछ भने इफ लेन्दी लेन्दी हाँगा पलाउन सुरु गरेको छ भने त्यसलाई पिन्च गरिदिने के। यो बोगनवेलिया प्लान्टको प्रुनिङ चाहिँ दुईवटा खालको हुन्छ। एउटा हार्ड प्रुनिङ भनेको चाहिँ हाम्रो बिरुवाको अग्लो छ भने पुरै यहीँ तलबाट चप गरिदिने, त्यसलाई हार्ड प्रुनिङ भन्छौँ। सफ्ट प्रुनिङ भनेको चाहिँ माथि माथिको सानो सानो हाँगाहरू काटिदिने भनौँ न। पिन्चिङ भनेको चाहिँ कस्तो भन्दा हजुरले देखाउँछु, ल हेर्नुहोस् त, यो सानो हाँगा यहाँबाट पलाइरहेको छ यसरी हो। यो हाँगाको जुन यो माथिको टुप्पोको भाग हुन्छ नि यसलाई टक्क हातले पिन्च गरेर निकालिदिने कि। ए ल हेर्नुहोस् त, यसबाट के हुन्छ भने भर्खरै हामीले मल दिएका छौँ नि त, यो मलले चाहिँ हाम्रो बिरुवालाई अब बुस्ट गर्छ, जसले गर्दा अब हामीले यो मुन्टो पिन्च गरिदिएपछि साइड साइडबाट चाहिँ हाँगाहरूको सट्टामा कोपिलाहरू लाग्छ कि। सो if यस्तो छ भने अलिक लेन्दी भइरहेछ भने चाहिँ यसलाई निकालिदिनु होला। तर साह्रै सानो सानो छ, जस्तो कि हेर्नुहोस् त यो यति सानो छ नि त भर्खर, यतिलाई चाहिँ फेरि पिन्चिङ गर्नु पर्दैन है। लामो लामो छ भने चाहिँ पिन्चिङ गरिदिनु होला। जस्तो कि यहाँ पनि एउटा अलिक लामो हुन लागेको छ, म यसलाई पनि निकालिदिन्छु यसरी। ल यहाँ पनि छ, यो भइहाल्यो। अरू चाहिँ मैले खासै देखिनँ है मेरो बिरुवामा। ल यति भइसकेपछि चाहिँ अब मेरो बिरुवा चाहिँ फुल फुल्नको लागि रेडी हुन्छ। पछि पछि चाहिँ यसको रिजल्ट कस्तो भयो म हजुरहरूसँग सेयर नै गर्नेछु। सो यो चाहिँ भयो है। इफ हजुरको बिरुवामा बढी पात पलाइरहेछ, फुल कति पनि छैन भने यसै गर्नु होला, पानी अलिक कम दिनुहोस्, यस्तो सानो सानो पिन्चिङहरू गरिदिनुहोस् र बढी मात्रामा फस्फोरस र पोटासियम भएको मलहरू दिनुहोस् अनि मजाले घाम पर्ने ठाउँमा राखिदिनुहोस्। अनि त हाम्रो बिरुवामा फुल फुल्न सुरु भइहाल्छ है। कति कुराहरू चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन, कन्ट्रोलमा हुने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ हाम्रो गार्डनिङमा। सो मैले चाहिँ यसरी गर्ने गर्छु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आफ्नो गार्डनमा if bougainvillea plant छैन भने चाहिँ एड गर्नुहोला। गर्मीको समयमा मजाले फुल फुल्ने गर्छ, गार्डन नै कस्तो उज्यालो देखिन्छ कि यसरी हेर्नुहोस् न। Wow. So thank you for watching.